के मानवता सकिएको हो त? सकिएको छैन। आज हामी यही कुरा तपाईँको माझमा देखाउन गइरहेका छौँ।
हाम्रो ऋण त कति छ कति, अनि 4 लाख त बाँकी नै छ
ए 4 लाख बाँकी तिर्नुपर्ने ऋण छ हैन?
तिर्नुपर्ने हजुर। अनि लागेको खर्च त कति हो कति।
हजुर अस्ति कहाँ जानुभएको रहेछ होइन, दर्दनाक पीडा देखेँ त मैले हजुरको भिडियो एकदमै देखिरहन्थेँ।
हजुर
अनि त हजुर त्यहाँ तल रातटारी गएर एकजना घरमा मरिपरेको घरको त्यो देख्दाखेरि मलाई साह्रै पिर लाग्यो बाबु होइन।
हजुर।
मान्छेलाई कति दुःख हुन्छ, एउटा महँगो महँगो साडीहरू 8-9 हजारको साडी ल्याएर महँगो चामल 4000 4500 रुपियाँ ल्याएर खाएर आफ्नो आत्मा भर्ने नै अरूको आत्मा भर्नुपर्छ भन्ने मैले त्यो सोचेर हजुरले त्यो पीडा त्यो भिडियो राखिसकेपछि मलाई यति पिर लाग्यो। हेर्नुहोस् मैले पनि, किनकि त्यति खासै धेरै त छैन, सक्दो सहयोग थोरै भए पनि गरौँला भनेर हजुरलाई मैले फोन नम्बर भन्नु कति गरेँ नम्बर फेला पार्न सकेँ।
ल दिदी, धेरै छैन हैन, अलिकति सहयोग आएको छ, अब यो सहयोगलाई लिनुहोस् हजुरले है। ल
पछि त्यो भाइलाई केही दुःख पऱ्यो भने मैले अझै पनि हेल्प गर्छु है।
अझै हेल्प गर्नुहुन्छ है?
पढ्ने बेलामा पनि केही सहयोग चाहियो भने मैले अझै पनि हेल्प गर्छु। घर परिवारलाई त्यस्तो केही भएर भाइले केही जागिर गर्नु पऱ्यो त्यही सानसानो केही जागिर पनि लगाइदिन्छु कि मलाई यति पिर लागेर त्यति तिमीलाई भन्न माथि खोजेर भाइ।
हजुर। 1000 रुपियाँ चाहिँ यसमा राखिदिएको छु मैले, 1000 रुपियाँ उहाँको खातामा चाहिँ राखिदिएको छु। अनि यो क्यास पैसा चाहिँ 2000, 3000, 3100 रुपियाँ चाहिँ यो तपाईँलाई क्यास पैसा है। यो एउटा चामल।
बाबु एउटा चामल अनि यहाँ फलफुल छ, स्याउहरू राखिदिएको छु, केराहरू छन् बाबु।
हजुर हजुर हजुर
धेरै सहयोग त मैले गर्न सक्दैन।
अबको अवस्था त अब उठान पठान गर्नलाई पैसा छैन, त्यही अवस्था हो।
हजुर। अहिले
अब सानो छ, निस्केपछि पनि एक रुपियाँ पनि छैन, के खान बस्ने यसो।
मैले 1100 रुपियाँ पैसा राखिदिन्छु, अनि एउटा चामलको बोरा राखिदिन्छु, अनि स्याउ राखिदिन्छु, फलफुल राखिदिन्छु। यसमा पनि अझै दहीहरू दिन मिल्छ कि नै?
मिल्छ।
मिल्छ, दही पनि अझै राखिदिन्छु मैले है, दुईवटा डिब्बा दही लिऊ।
ल यो चाहिँ चामल, एउटा कट्टा चाहिँ चामल दिनुभएको छ। ती पैसा भयो भने तपाईँको क्रिया खर्च टर्ला दिदी?
लाग्ला नि 70-80 सम्म त।
70-80 हजार भयो भने तपाईँको क्रिया खर्च चाहिँ टर्छ होइन?
हजुर।
दर्शक महानुभावहरू नमस्कार। यति बेला म अर्घाखाँची जिल्लाको शान्ति बगैँचाबाट तपाईँको माझमा जोडिएको छु। यति बेला म घिमिरे फलफुल पसलमा आएको छु। आज म यो फलफुल पसलमा किन आइरहेको छु म तपाईँलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। के मानवता सकिएको हो त? सकिएको छैन। आज हामी यही कुरा तपाईँको माझमा देखाउन गइरहेका छौँ। घिमिरे फलफुल पसलबाट दिदी हुनुहुन्छ, दिदीसँग गरेको कुरा, गीता दिदीसँग गरेको कुरा आज म तपाईँको माझमा ल्याउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति बेला हामी घिमिरे फलफुल पसलमा छौँ, ठ्याक्कै यो शान्ति बगैँचाभन्दा मुनिपट्टि रहेको छ। यति बेला हामी दिदीसँग कुराकानी गर्दैछौँ। दिदी नमस्कार, के छ, आरामै हुनुहुन्छ?
हजुर नमस्ते बाबु, ठिकै छ बाबु, हजुरले सन्चै हुनुहुन्छ?
ठिक छ, एकदमै ठिक छौँ हामी।
हजुर।
हिजो बेलुका तपाईँले कल गरेर चाहिँ मैले सहयोग गर्छु भनेर भन्नुभयो, हामीले भिडियो हालिसकेपछि एकदम खुसी लाग्यो दिदी। त्यही भएर
यस्तो बाबु हजुर अस्ति कहाँ जानुभएको रहेछ होइन, दर्दनाक पीडा देखेँ त मैले हजुरको भिडियो एकदमै देखिरहन्थेँ।
हजुर
अनि त हजुर त्यहाँ तल रातटारी गएर एकजना घरमा मरिपरेको घरको त्यो देख्दाखेरि मलाई साह्रै पिर लाग्यो बाबु होइन।
हजुर
मान्छेलाई कति दुःख हुन्छ, एउटा महँगो महँगो साडीहरू 8-9 हजारको साडी ल्याएर महँगो चामल 4000 4500 रुपियाँ ल्याएर खाएर आफ्नो आत्मा भर्ने नै अरूको आत्मा भर्नुपर्छ भन्ने मैले त्यो सोचेर हजुरले त्यो पीडा त्यो भिडियो राखिसकेपछि मलाई यति पिर लाग्यो। हेर्नुहोस् मैले पनि, किनकि त्यति खासै धेरै त छैन, सक्दो सहयोग थोरै भए पनि गरौँला भनेर हजुरलाई मैले फोन नम्बर भन्नु कति गरेँ नम्बर फेला पार्न सकिनँ।
हजुर
अनि के अरे हजुर म अनलाइनमा पनि साथी पनि रहन्छौँ होइन। एकजना बाबु आउनुभयो, हजुरको फोटो देखाएँ, यो बाबु अस्ति आउनुभएको थियो यहाँ, अनि मेरो कसम मलाई नाम पनि थाहा थिएन।
हजुर।
अनि पछि खोज्दै खोज्दै गर्दा मेरै माइततिरको भाइ हुनुहुँदो रहेछ, मलाई पछि थाहा पाएँ, धेरै खुसी लाग्यो। त्यति धेरै सहयोग त होइन, मैले यति थोरै सहयोग गर्छु भनेर हजुरलाई बोलाएको थिएँ भाइ।
जस्तो हामीले अस्ति भिडियो राखेका थियौँ, भिडियो राखिसकेपछि हामीले रातो टारीको जुन श्रीमान चाहिँ मृत्यु भयो अनि श्रीमती पनि बिरामी, बाबु चाहिँ 11 वर्षको बाबु क्रिया बसेको, त्यो भिडियो हामीले पोस्ट गरेका थियौँ हाम्रो मिडिया मार्फत।
राखिसकेपछि बाबुको भिडियो देखेँ
त्यो भिडियो देखिसकेपछि दिदीले हामीलाई सम्पर्क गरिसकेपछि मैले सहयोग गर्छु भनिसकेपछि हामी दिदीको पसलमा आएका छौँ।
छैन
दिदीले सहयोग गर्दै हुनुहुन्छ। म दिदीलाई सोध्छु, जस्तो दिदी मान्छेले थुप्रै पैसा कमाएर पनि आफूले चापेका हुन्छन्, अनावश्यक कुरामा चाहिँ खर्च गरेका हुन्छन्, तर तपाईँले आफूले यो व्यवसाय गरेर थोरै भए पनि मुनाफा गरेर व्यवसाय चलाउनु भएको छ,
हो नि बाबु, एकदमै कति गरेर साहुकारको भए पनि बेचेर भाडा तिरेर हेर यति महँगो भाडा यो चोकामा भाडा तिरेर।
कसरी सहयोग गर्ने भनेर?
सोच्नुभयो दिदी?
मलाई कति अब यही बेला मेरो घर बनाउनु लागेको छु, सानो सानो घर बनाउँदैछु। मलाई त कति बेला घरमा मिस्त्री लाग्छन् हेर भाइ, म त सबैभन्दा पहिला पनि मिस्त्रीको र अनि सबैभन्दा पहिला मैले तिनलाई ढाइदिनु भए मलाई कस्तो हुँदो, त्यसै मलाई भगवान्ले दिनुहुन्छ भनेर यो साउको डोको ल्याएर बेच्न बसेँ।
हजुर हजुर
मेरो मनले मानेन भाइ, टन्न पैसा कमाएर होइन हेर भाइ, पैसा कमाएको मान्छे त कति चुथरी हुन्छ, कसले सहयोग गर्न सक्छ र आज सक्दैन नि भाइ।
हजुर,
सुरुबाट सानो सहयोग गरेर तिमीले त्यो भिडियो राख्दा बित्तिकै मलाई यति पिर लाएर तिमीलाई बोलाएर त्यो भाइका घरमा धेरै त मैले होइन एउटा चामलको कट्टा र अलिकन पैसा अलिकन फलफुल पठाउनु पाएपछि मेरो मन शान्त हुन्थ्यो भन्न खोजेँ तिमीलाई बोलाएको हो। अरू के त्यही हो भाइ,
धेरै धेरै धन्यवाद तपाईँलाई। हाम्रो भिडियो मार्फत भिडियो हेरेर सहयोग गर्ने इच्छा जाहेर गर्नुभयो।
हो नि बाबु, त्यही नै हो।
म तपाईँलाई धेरै धेरै धन्यवादका शब्दभावहरू व्यक्त गर्न चाहन्छु।
अरू त मैले धेरै गर्न सक्दैन भाइ, त्यही भाइको आशीर्वादले मलाई राम्रो होस्, मैले त अरू केही भन्न सक्दैन। त्यो भाइलाई पनि राम्रो होस्, पछि त्यो भाइलाई केही दुःख पऱ्यो भने मैले अझै पनि हेल्प गर्छु है।
अझै हेल्प गर्नुहुन्छ है?
पढ्ने बेलामा पनि केही सहयोग चाहियो भने मैले अझै पनि हेल्प गर्छु। घर परिवारलाई त्यस्तो केही भएर भाइले केही जागिर गर्नु पऱ्यो त्यही सानो सानो केही जागिर पनि लगाइदिन्छु कि मलाई यति पिर लागेर त्यति तिमीलाई भन्न माथि खोजेर भाइ धेरै खुसी लाग्यो।
हजुर
मैले भनेको बेलामा टुपुक्क आउनुभयो हजुर, एकदम खुसी छु म भाइ है।
हजुर, एकदमै अझै पनि मानवता सोकिएको छैन।
सधैँभरि राम्रो होस्, अझै सक्छु।
त्यो भाइको सहयोगको निम्ति दिदीले आफूले सक्दो सहयोग गर्नुभएको छ।
त्यो छोरो बोल्यो
अनि त्यो बाबुको त्यो रोदन सुनिसकेपछि, त्यो बाबुको पीडालाई देखिसकेपछि दिदीले सहयोग गर्न चाहिँ खोज्नु भएको छ।
पीडा यसरी
भिडियोलाई सेयर गरिदिनु होला, यस्तै सहयोगी मान्छे समक्ष हाम्रो भिडियोलाई पुर्याइदिनु होला, यही भन्न चाहन्छु।
हो मेरो पनि।
दिदीले केही भन्नु छ?
अरू केही भन्न छैन। त्यो बाबुलाई एकदम राम्रो होस्, सुख शान्ति होस्। भाइलाई यहाँभन्दा पहिला केही दुःख परे पनि मैले अलिकति त्यो देख्न पाएँ भने मैले पनि सहयोग गर्छु, अरू मैले केही भन्दिनँ, मलाई राम्रो होस्। अरू भन्नु त भाइ।
हस्, ल के के सहयोग गर्ने देखाएर दिनुहोस् है।
मैले एउटा चामल छ त्यहाँ छ है, मेरो बाबुको पनि आशीर्वादले, फेरि सबैको आशीर्वादले मेरो बाबु जन्मेछ।
हजुर, यो माथि राख्नु, यो एउटा चामल।
बाबु एउटा एउटा चामल अनि यहाँ फलफुल छ, स्याउहरू राखिदिएको छु, केराहरू छन् बाबु।
हजुर हजुर हजुर
धेरै सहयोग त मैले गर्न सक्दैन। अनि ठिक्क त्यो बाबुलाई देख्दा बित्तिकै अझै पनि गर्छु मैले अलिकति थोरै पैसा पनि यसैमा पैसा पनि मैले 1100 रुपियाँ पैसा राखिदिन्छु, अनि एउटा चामलको बोरा राखिदिन्छु, अनि स्याउ राखिदिन्छु, फलफुल राखिदिन्छु।
हजुर, यो पैसा चाहिँ कति राखिदिनु भएको छ देखाएर भनिदिनुहोस् न।
यसमा पनि अझै दहीहरू दिन मिल्छ कि नै?
मिल्छ?
मिल्छ, दही पनि अझै राखिदिन्छु मैले है, दुईवटा डिब्बा दही लिऊ।
ल एकदमै।
अब त्यस्तो अझै भएर निक्लिने बेलासम्म अब त्यस्तो निक्लिने अब कसैले नहेर निक्लिनेसम्म पनि अलिकति मैले तरकारीहरू पठाइदिएर पनि हेल्प गर्छु है भन है।
हजुर, हुन्छ हुन्छ
आज कति दिन भयो, त्यहाँभन्दा पहिला एकचोटि म त्यहाँ पनि जान्छु होला होइन, अहिले मेरो घरमा सँगै एकचोटि जाम्ला।
हुन्छ, सँगै जाउँला नि नत्र कुनै दिन।
अनि यति दहीहरू पनि मैले दही है यति दही पनि राखिदिन्छु यति है।
हस्, ल धेरै धेरै धन्यवाद।
निक्लिने बेलासम्म पनि तरकारीहरू उहाँ अटुक भए पनि म निक्लिनेसम्मलाई तरकारीहरू पनि दिन्छु, निक्लिने दिनमा पनि अझै सहयोग गर्छु कि है।
हस्,
हुन्छ भाइ।
एकदमै सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, प्रत्येक नेपाली माझ पुर्याइदिनु होला। सके तपाईँहरूले पनि सहयोग गरिदिनु होला, नसके भिडियोलाई सेयर गरेर सहयोगी मन समक्ष पुर्याइदिनु होला।
थोरै व्यापार गरे पनि
अनि गीता दिदीलाई म फेरि पनि धेरै धेरै धन्यवादका शब्दभावहरू व्यक्त गर्छु। तपाईँले आफूले थोरै कमाएको पैसा पनि गरिब दिनदुखीको लागि भनेर सहयोग गरिदिनु भयो।
कमाएर हो नि बाबु। अब यहाँ त कति आउँछ देख्न त ऐ भर्खर एउटा बेला 6500 रुपियाँ कति किडनी फेल भयो बहिनी भन्दा भन्दा देख सुन्नुभयो हजुरले नदिन्ला बुवा औषधि उपचार गर्नुला, मलाई त्यो पैसा नदिन्ला भने पैसा तिर्न सक्नु भएन भन्न आउनुभयो।
ए सामान लानुभएको पैसा तिर्न सक्नु भएन?
ठिकै छ हजुरले नदिनु होला बुवा, हजुरले अब औषधि उपचार गर्नुला मलाई दिने पैसा अब मलाई यसै दुःख गरेर कमाउँछु भने सुन्नुभयो। म पनि प्रशस्त पैसा भएर होइन, तर के मैले दुःखी गरिबलाई एकदम हेर्छु।
हजुर
यहाँको बेलामा पनि आमाहरूलाई कति केरा दिन्छु, स्याउ दिन्छु, आमा बस्नुहोस् भन्छु, अटोमेटिक गराएको छन् कि बाबु।
हजुर हजुर। दर्शक महानुभावहरू, यति बेला हामी कमला दिदीको घरमा आएका छौँ। धेरै सहयोग नभए पनि अलिकति भए पनि राहत होस् भन्ने हिसाबले हामी दिदीको घरमा अलिकति सहयोग लिएर आएका छौँ। यो सहयोग हामी दिदीलाई हस्तान्तरण गर्नेछौँ। यति बेला बाबुहरू चाहिँ पढेर जानुभएको छ भन्ने कुरा चाहिँ सुन्नमा आयो र हामीलाई ढिला भएको कारणले गर्दा अलिकति आएको सामान चाहिँ यो हामीले हस्तान्तरण गरिदिनेछौँ, अलिकति आएको सहयोग, अनि त्यसपछि हामी जानेछौँ। यो ल्याउने खै यसो गर्नु त दिदी। ल दिदी, धेरै छैन होइन, अलिकति सहयोग आएको छ। अब यो सहयोगलाई लिनुहोस् हजुरले है। ल, यो चाहिँ फलफुल चाहिँ रहेको छ, यो फलफुल भयो। अनि चाहिँ चामल एउटा कट्टा चाहिँ चामल दिनुभएको छ। अनि बाबुहरू कहाँ गएका हुन्?
पढेर गएको छ।
पढेर जानुभएको छ।
हजुर
हुन्छ, यो थोरै चाहिँ सहयोग दिनुभएको छ गीता घिमिरे दिदीले चाहिँ सहयोग गर्नुभएको छ। यो चामल अनि यो फलफुल दिदीले चाहिँ सहयोग गर्नुभएको छ। के भन्नुहुन्छ दिदी
हजुर, के भन्नु म?
सहयोग गर्नेलाई?
हजुर, धन्यवाद दिन्छु।
तपाईँले आफूले आफ्नो सम्झेर त्यो दुःखलाई, दिदीको दुःखलाई आफ्नो दुःख सम्झेर पक्कै पनि सहयोग गरिदिनु हुनेछ हामीले आशा गरिरहेका छौँ। 1000 रुपियाँ उहाँको खातामा चाहिँ राखिदिएको छु। अनि यो क्यास पैसा चाहिँ 2000, 3000, 3100 रुपियाँ चाहिँ यो तपाईँलाई क्यास पैसा है। अहिलेको तपाईँलाई आवश्यक पर्ने चिज के छ होला दिदी त्यस्तो?
अब उठान पठान गर्नलाई पैसा छैन, त्यही अवस्था हो।
हजुर, अहिले मेन समस्या भनेको यही क्रिया खर्च टार्नको लागि पैसा छैन होइन?
छैन, खाना पनि पर्यो। अब बाबु सानो छ, निस्केपछि पनि एक रुपियाँ पनि छैन, के खान बस्ने यसो।
जस्तो तपाईँको यहाँको उठान पठानदेखि लिएर तपाईँको क्रिया खर्च सबै टार्नको लागि कति जति पैसा भयो भने तपाईँको क्रिया खर्च टर्ला दिदी?
लाग्ला नि 70-80 सम्म त।
70-80 हजार भयो भने तपाईँको क्रिया खर्च चाहिँ टर्छ होइन?
हजुर।
कृपया दर्शक महानुभावहरू, पक्कै पनि दिदीको श्रीमानको क्रिया खर्च टार्नको लागि करिब 80,000 समथिङ भयो भने नर्मली उहाँको क्रिया खर्च चाहिँ उत्रिनेछ र अन्य उपचार खर्चदेखि अन्य खर्चको लागि चाहिँ अझ समस्या चाहिँ छ। त्यो भएको कारणले गर्दा हामीले खाता नम्बर राखिदिरहेको छौँ। तपाईँले आफूले जति सक्नुहुन्छ सक्ने जति सहयोग गरिदिनु होला। तपाईँले 100 रुपियाँ सहयोग गरे पनि सहयोग नै हो, 50 रुपियाँ सहयोग गरे पनि तपाईँको सहयोग नै हो। त्यो भएको कारणले गर्दाखेरि आफूले सक्ने प्रकारको सहयोग गरिदिनु होला, हामीले यही अपेक्षा गरिरहेका छौँ। अहिलेलाई भनेको मेन समस्या भनेको यहाँको क्रिया खर्च उठाउनको लागि आवश्यक परेको रकम चाहिँ लगभग 80-90 हजार रुपियाँ पैसा भयो भने उहाँको यो क्रिया खर्च चाहिँ उत्रिनेछ र त्यो पैसा भएन भने क्रिया खर्च उतार्नको लागि पनि गाह्रो अवस्था चाहिँ रहिआएको छ। मेन समस्या क्रिया खर्च छ भनेर चाहिँ भन्नुभएको छ। तपाईँहरूले आफूले सक्ने सहयोग, तपाईँले जति सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ, तपाईँले आफूले सक्ने प्रकारको सहयोग हृदयदेखि भित्री मनदेखि चाहेर मैले यति सक्छु भनेर चाहिँ सहयोग गर्न सक्छु भनेर आफूले मनदेखि सहयोग गर्नुभयो भने आज हामी यस्ता दिनदुखीका भिडियोहरू हामी दैनिक रूपमा लिएर आइरहेका छौँ भने कमला दिदीको समस्या यस्तो समस्या छ जुन समस्या मैले अस्ति पनि तपाईँलाई भनिसकेको छु। करिब 4 वर्ष त उहाँ जिल्ला हस्पिटलमा बस्नुभयो अनि त्यसैमाथि गर्दा गर्दै श्रीमतीको उपचार गर्दा गर्दै श्रीमानको आफू आफू नै नरहेको अवस्था चाहिँ छ र अहिले बाबु, सानो बाबु 11 वर्षको बाबु अहिले पँधेर गइरहेको छन् भन्ने कुरा चाहिँ आयो।
अनि 4 लाख त बाँकी नै छ
ए 4 लाख बाँकी तिर्नुपर्ने ऋण छ होइन?
तिर्नुपर्ने। हजुर। अनि लागेको खर्च त कति हो कति कति छ।
आफूले खर्च गरेको खर्च छुट्टै भइहाल्यो, तिर्नुपर्ने बाँकी पैसा चाहिँ 4 लाखभन्दा माथि छ।
हजुर छ।
अब कमाएर दिने त कोही छैन, बाबु सानो छन्,
हजुर।
अरू विकल्प छैन है दिदी।